नेपाली कङ्ग्रेस सबभन्दा पहिला त यो चाहिँ जुन हाम्रो दिन चाहिँ चाहन्छु र अहिलेको चाहिँ मित्रहरूलाई यो चाहिँ आजको दिनमा म खास गरेर यो चाहिँ कुरा त्यो त प्रधानमन्त्रीज्यूको अहिलेको चाहिँ जुन उहाँहरूको चाहिँ अभिव्यक्तिबाट जुन प्रेससँग पनि उहाँ चाहिँ एकदम आक्रोशित हुने, प्रेसहरूलाई पनि यो चाहिँ कस्तो भन्दाखेरि राम्रो काम गरेको पनि गरेन भनेर चाहिँ जुन उहाँले चाहिँ भन्नुभएको छ, त्यसैबाट चाहिँ के उहाँले आफ्नै यो चाहिँ भनौँ न 2-2.25 सालको यो चाहिँ जुन सरकार उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ र झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको चाहिँ सरकार र चाहिँ पटक पटक त अरू दलहरूलाई पनि सामेल गरेर दुई तिहाई नै भएको सरकारले यो सरकारले चाहिँ काम चाहिँ पटक्कै चाहिँ गर्न नसकेको र चाहिँ प्रधानमन्त्रीज्यू स्वयं उहाँ चाहिँ आफैले यो चाहिँ भनौँ न यो चाहिँ विकासका कुराहरू गर्दाखेरि र त्यसमा पनि यो चाहिँ देशको चाहिँ प्राथमिकतामा परेको यो चाहिँ महत्त्वका चाहिँ जुन प्रोजेक्ट्सहरू चाहिँ छन्, योजनाहरू छन्, राष्ट्र गौरवका योजनाहरूको बारेमा उहाँले चाहिँ लेखाजोखा गर्दाखेरि मिटिङमा उहाँले चाहिँ उद्गार उहाँले चाहिँ व्यक्त गरेका कुराहरूबाट के प्रमाणित भएको छ त भन्दाखेरि उहाँले चाहिँ यो डेभलपमेन्टल वर्कमा त पटक्कै उहाँले चाहिँ अगाडि चाहिँ के कामै चाहिँ उहाँले चाहिँ गर्न सक्नुभएको छैन। कहाँसम्म त भन्दाखेरि बजेट पेस गर्छ, यो चाहिँ विकास बजेटको लागि चाहिँ छुट्याएको चाहिँ जुन रकमहरू छन्, बजेटको चाहिँ जुन निकासा भएको चाहिँ पैसाहरू छन्, ती पैसा समेत उहाँले चाहिँ खर्च चाहिँ गर्न सक्नु चाहिँ भएको चाहिँ छैन। यो कुरा फेरि चाहिँ तपाईँहरूले चाहिँ भन्नुहोला, यो चाहिँ अपोजिसनले चाहिँ बोल्ने कुरा त हो यो भनेर तपाईँहरूले भन्नुहोला। यो अपोजिसनले चाहिँ बोलेको कुरा होइन, यो त खास गरेर फ्याक्ट, यो चाहिँ अहिले यो चाहिँ नेपाल सरकारकै अब हामीले चाहिँ सुनौँ न गभर्मेन्टकै तथ्याङ्कबाट र चाहिँ सम्बन्धित निकायहरूबाट सरकारका निकायहरूको आधिकारिक तथ्याङ्कलाई चाहिँ केलाउँदाखेरि उहाँहरूले चाहिँ यो विकास बजेट भएको बजेट पनि उहाँले चाहिँ खर्च चाहिँ गर्न नसक्ने, यो असक्षम आर्थिक दृष्टिकोणबाट यो चाहिँ असक्षम छ भन्ने कुरा यसले चाहिँ प्रमाणित गरिसकेको छ। अब कुरै गर्ने हो भने मैले भने नि, अब चाहिँ न पिपुलले जनता भाषण चाहिँ धेरै ठुल्ठुलो उहाँहरू चाहिँ गर्नुहुन्छ र भन्नुहुन्छ, सुशासनको कुरा उहाँहरू गर्नुहुन्छ, यो चाहिँ जिरो टलरेन्सको चाहिँ कुरा गर्नुहुन्छ करप्सनको बारेमा। खै त यो चाहिँ त्यत्रो चाहिँ सुनकाण्डदेखि लिएर यो चाहिँ वाइट मनी काण्डदेखि लिएर थुप्रै अब चाहिँ अहिले यो एडी होल्डिङ्सको यो चाहिँ जुन काण्डहरू चाहिँ आइरहेको छ, उहाँले चाहिँ त्यसमा चाहिँ स्पष्ट रूपसँग उहाँको चाहिँ सरकारले यो चाहिँ जुन पब्लिकलाई चित्त बुझ्दो जवाफ उहाँले चाहिँ दिन सक्नुभएको छैन नि। यो चाहिँ काण्डै काण्डमा चाहिँ मुछिएको चाहिँ सरकार भएको कारणले गर्दाखेरि पनि जनताले यो चाहिँ भनौँ न आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि र यो चाहिँ प्रशासनिक उस दृष्टिकोणबाट हेर्दाखेरि पनि कस्तो देखिन्छ त भन्दाखेरि यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान आइसकेपछि बनेको चाहिँ सरकार हो नि त। खै त सङ्घीय सरकारले यो चाहिँ यो प्रदेश सरकारले र चाहिँ स्थानीय सरकारका चाहिँ प्रमुखहरूदेखि लिएर प्रदेश सरकारका प्रमुखहरू र मन्त्रीहरूको चाहिँ कुरा सुन्दाखेरि खै त यो सङ्घीयता आएको आभास हामीले चाहिँ गर्न पाएन, जनताले चाहिँ हामीले चाहिँ दिलाउन सकेन। यो चाहिँ स्थानीय सरकार भनेको यो चाहिँ घर दैलोको चाहिँ सरकार भनेर चाहिँ भनेको, घर घरमा पुग्ने सरकार भनेर त्यो चाहिँ हामीले चाहिँ कुनै काम चाहिँ गर्नुको लागि यो सङ्घीय सरकारले चाहिँ कामै गर्न दिएन। आवश्यक यो चाहिँ कानुनहरू, सङ्घीय कानुनहरू समयमा चाहिँ कारणले गर्दाखेरि हामीहरूले चाहिँ यो चाहिँ ल एन्ड अर्डर राम्रो चाहिँ परिचालन गर्न सकेको छैन भनेर चाहिँ आइरहेको छ नि त। भनेपछि यो सरकारको चाहिँ प्राथमिकतामा चाहिँ पर्नुपर्ने यो संविधानलाई संस्थागत गर्नुको लागि जुन यो सरकारको यो सङ्घीय सरकारको प्राथमिकतामा पर्नुपर्ने काममा पनि उहाँहरूले चाहिँ ध्यान नदिएर उहाँहरू चाहिँ खालि चाहिँ के काममा त भन्दाखेरि अब यो चाहिँ भए नभएको खालि चाहिँ कुराहरू चाहिँ गर्ने, गरे जस्तो गर्ने र चाहिँ बिचमा छोड्ने। यो चाहिँ जस्तै कि भनौँ न यो चाहिँ हामीले चाहिँ यातायातको चाहिँ सिन्डिकेटको कुरा पनि एकदम हो हल्ला गर्यो, खै त त्यो सिन्डिकेटको के चाहिँ त्यसमा चाहिँ सुधार आएको छ अहिले चाहिँ यातायातको उसमा कोणबाट पनि यो सरकारले चाहिँ गर्नुपर्ने कामहरूमा पटक्कै यो सरकारले चाहिँ के गर्न सकेको छ। अब नारा त कस्तो भन्दाखेरि अब भिजन नेपाल 2020 भनेर भनेको छ।
खोइ त भिजन नेपाल 2020 उहाँले चाहिँ त्यो करोडौँ अरबौँ चाहिँ बजेट चाहिँ खर्च गर्नुभयो होला, खोइ त केही टुरिस्टहरू यहाँ चाहिँ बढेको चाहिँ तपाईँ हामी चाहिँ के छ भन्दाखेरि त्यो केही हामीले चाहिँ महसुस गर्न पाएका छौँ? के तथ्याङ्कले केही देखाएको छ? झन् के छ त भन्दाखेरि यो भिजन नेपाल 2020 को नारा त उहाँले चाहिँ दिनुभयो, तर दिएर के गर्ने? टुरिस्ट आउने त झन् खर्च गर्ने पनि कम। यो चाहिँ यहाँको चाहिँ भनौँ न यो एभरेज रूपमा चाहिँ बस्ने दिनको गन्ती गर्दाखेरि पनि तथ्याङ्कले चाहिँ झन् कम दिन यहाँ चाहिँ नेपालमा बिताउने, कम खर्च गर्ने, त्यस्तो चाहिँ भइरहेको कुराबाट चाहिँ के देखिन्छ त भन्दा नारा चाहिँ दिने, तर त्यसलाई चाहिँ इफेक्टिभ तौरले चाहिँ आफ्नो चाहिँ काम चाहिँ गर्न नसक्ने गभर्मेन्ट, यो खास गरेर यो सरकारले चाहिँ गर्न नसकेका कामहरूको बारेमा र चाहिँ फेरि चाहिँ तपाईँहरूले चाहिँ भन्नुहोला, अब जहाँ जाँदाखेरि पनि त्यही तपाईँहरू चाहिँ भन्नुहुन्छ, अपोजिसनको भूमिका काङ्ग्रेसले खेल्नै सकेन भनेर फेरि तपाईँहरू पत्रकारहरूले पनि कलमहरू न्युजहरू बनाउँदाखेरि त्यस्तै खालको चाहिँ हामी चाहिँ देख्छौँ। तर कुरा के हो भन्दाखेरि हामी त पार्लियामेन्ट्री यो चाहिँ सिस्टममा चाहिँ विश्वास गर्ने पार्टी, पार्लियामेन्टमा हाम्रो चाहिँ जति हाम्रो चाहिँ सङ्ख्या छ, तर त्यही पनि हामीले चाहिँ भन्यौँ नि नेसनल इस्युजहरूमा यदि हामीले चाहिँ काङ्ग्रेसले चाहिँ पार्लियामेन्टमा चाहिँ आवाज नउठाएको भएन, अपोजिसनले चाहिँ केही गरेन भनेर भन्नु। कस्तो काङ्ग्रेसले चाहिँ अब चाहिँ एउटा भनौँ न कस्तो चाहिँ पिक्चर चाहिँ प्रस्तुत सोसाइटीलाई समाजलाई चाहिँ दिइरहेको छ त भन्दाखेरि काङ्ग्रेस आफ्नै घर चाहिँ ठिक छैन, अनि चाहिँ के छ भन्दाखेरि भागभन्दामा लुसालुसी गरिरहेछ यिनीहरू भन्ने कुरामा यो चाहिँ अहिले चाहिँ यो त गलत, यो कस्तो भन्दाखेरि यो समाचारहरू यो चाहिँ नियोजित तौरले चाहिँ गइरहेको छ। तर नेपाली कङ्ग्रेस पार्टी खास गरेर अहिले हामीहरूले यो 13औँ महाधिवेशन सकिसकेपछि यो चाहिँ 13औँ महाधिवेशनको यो चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ विधान अनुसार अब 13औँ महाधिवेशनपछि 14औँ महाधिवेशन 4 वर्षमा चाहिँ हुनुपर्ने, 4 वर्षमा चाहिँ हुनुपर्ने यो चाहिँ 14औँ महाधिवेशन त्यसको सुरसार केही नभएपछि हामीहरूले चाहिँ हाम्रो चाहिँ पार्टी सभापतिज्यूलाई अब लाइक माइन्डेड केन्द्र सदस्यज्यूहरूले चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ 9 बुँदे एउटा चाहिँ दस्तावेज हामीले चाहिँ उहाँलाई चाहिँ अब पेस गऱ्यौँ। हामीले यो चाहिँ के छ विशुद्ध यो पार्टीभित्रको कुरा हो, हामी चाहिँ पब्लिकमा पनि हामी चाहिँ जाँदैनौँ, प्रेसलाई पनि हामीले चाहिँ दिएको थिएन र उहाँलाई चाहिँ दिएँ र चाहिँ समग्र रूपमा नेपाली कङ्ग्रेसको यो चाहिँ सङ्गठनको चाहिँ जुन दुरवस्था छ त्यो दुरवस्थाबाट यसलाई चाहिँ व्यवस्थित गरेर यो 14औँ महाधिवेशन हुन निश्चित गर्नुको लागि एउटा चाहिँ कार्यतालिकादेखि लिएर यो चाहिँ सबै कुराहरू चाहिँ हुनु पर्यो भन्ने कुरालाई हामीले चाहिँ लेखेर चाहिँ दिएका थियौँ र सभापतिज्यूलाई हामीले भनेका थियौँ यी जुन बुँदाहरू चाहिँ छन् यो चाहिँ मेन चाहिँ मेजर हाम्रो चाहिँ फोकस केमा छ, केमा केन्द्रित छौँ त भन्दाखेरि ढिलो त त्यसै पनि भइसक्यो हो 14औँ महाधिवेशन गर्नुको लागि, अब धेरै ढिलो चाहिँ नगरौँ, सकेसम्म चाहिँ अब चाहिँ के छ भन्दाखेरि चाँडो विदिन 1 इयर चाहिँ टाइममा यो चाहिँ एक्सटेन्सन गरिसकेपछि त्यो भित्र नै यो चाहिँ महाधिवेशन 14औँ महाधिवेशन गर्नुको लागि यो कार्यतालिका बनाऊ र चाहिँ यो वर्किङ कमिटी सुरु हुनुभन्दा अगाडि नै फेरि हामी चाहिँ पार्टी सभापतिज्यूलाई यो चाहिँ जुन हामीले भन्यौँ र उहाँले चाहिँ एकातर्फीबाट चाहिँ यो चाहिँ मङ्सिर होइन मङ्सिर 26 गते कल गर्नुभएको। काङ्ग्रेसलाई यो चाहिँ 13औँ महाधिवेशनपछि जुन काङ्ग्रेसले चाहिँ जुन एउटा चाहिँ गुड पर्फर्मेन्स देखाउन सक्नुपर्ने, पार्टीलाई चाहिँ जुन संस्थागत रूपमा विधिसम्मत तौरले यो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्ने त्यो चाहिँ आम कार्यकर्ताहरूले चाहिँ त्यो त्यसमा चाहिँ कमी कमजोरी भएको छ, यसमा चाहिँ सुधार ल्याउनुपर्छ। पार्टीलाई अझ प्रभावकारी बनाउनुको लागि व्यवस्थित रूपमा पार्टीलाई चाहिँ संस्थागत गरेर चाहिँ लग्नुको लागि र चाहिँ विधिसम्मत नियमसम्मत तौरले यो केन्द्रदेखि लिएर ग्रासरुट लेभल यो चाहिँ बुथ लेभल टोल समितिसम्म यो चाहिँ विधिसम्मत नियमसम्मत तौरले अनुशासित रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि अब चाहिँ यो चाहिँ ढिलो भइसक्यो। त्यसकारण यसमा भनौँ न यो चाहिँ अहिले वर्तमान यो चाहिँ पार्टीको चाहिँ नेतृत्व सम्हालेको ले चाहिँ यो चाहिँ पार्टीलाई भनौँ न जुन म्यान्डेट दिएको थियो पार्टी सभापतिलाई र चाहिँ विधानले चाहिँ निर्देशित गरेका कुराहरू पनि कामहरू पनि उहाँले चाहिँ समयमा चाहिँ गर्न नसकेको र फेरि पनि हामीले चाहिँ 13औँ महाधिवेशन सकिनासाथ पनि प्रथम केन्द्र कार्य समितिको बैठकदेखि नै हामीले चाहिँ आवाज उठाइरहेका थियौँ कि सुरुदेखि मैले चाहिँ के भन्यो भन्दाखेरि सुशील कोइरालाजी पार्टी सभापति, म महामन्त्री थिएँ, तपाईँ चाहिँ के छ भन्दाखेरि अब आवाज उठाउनु, मैले शेरबहादुरजीलाई भने तपाईँले जहिले पनि आवाज उठाउनुहुन्थ्यो, विधि अनुसार यो पार्टी चलेन, विभागहरू चाहिँ गठन भएन भनेर चाहिँ तपाईँ भन्ने, अब तपाईँ त अब गर्ने ठाउँमा पुग्नुभयो नि त। पहिला त तपाईँले चाहिँ कम्प्लेन गर्नुहुन्थ्यो, अब त्यो कम्प्लेन गरेको कुरा त्यसलाई चाहिँ फुलफिल गर्ने त्यो ठाउँमा त अब यो चाहिँ 13औं महाधिवेशनले तपाईँहरूले पुर्याउनु भएको छ। अब पार्टीलाई चाहिँ विधानले चाहिँ निर्देशित गरेका ती सबै समयमा चाहिँ गरेर पार्टीलाई चाहिँ प्रभावकारी तौरले व्यवस्थित रूपमा चाहिँ बढाउनु पर्यो भनेर त हामीले आवाज उठाएको। भन्दाखेरि 14औं महाधिवेशन मिति चाहिँ तोकिसकेको छ। अब उहाँ चाहिँ के भन्नुहुन्छ भन्दा होइन म विभाग पनि अहिले अब बनाउँछु भन्नुहुन्छ। अब यो चाहिँ विभागहरू म बनाउँछु भनेर चाहिँ भनेर त्यसमा पार्टीको विधान अनुसार अब चाहिँ यो 14औं महाधिवेशनको तिथिमिति तोकिसकेको कारणले गर्दाखेरि यसलाई चाहिँ नबना हुन्छ बरु चाहिँ हाम्रो चाहिँ सम्पूर्ण पार्टीको चाहिँ अब चाहिँ ध्यान केमा केन्द्रित गर्नु पर्यो त भन्दाखेरि चाँडो से चाँडो यो चाहिँ हाम्रो चाहिँ जुन कार्यतालिका छ महाधिवेशनको, त्यो कार्यतालिकामा उल्लेखित कार्यहरू ठिक समयमा चाहिँ गर्नुको लागि, जस्तै कि अब पार्टीको समय अब के भन्ने, अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान चाहिँ जारी गरेको पार्टी अहिलेसम्म पनि के छ भन्दाखेरि यो पुनर्संरचना अनुसारको पार्टीको स्ट्रक्चर्सहरूलाई समायोजन गर्न सकेको थिएन। यो चाहिँ अहिले आएर चाहिँ यो चाहिँ महाधिवेशनको मुखमा आएर सङ्घारमा आएर त्यो समायोजनको कामहरू चाहिँ भइरहेको छ, त्यो पनि पुरा भएको छैन। त्यसलाई पनि अब चाहिँ एक्सपिडिआइट गरौँ र चाहिँ यो चाहिँ जुन एक्टिभ मेम्बर्सहरू चाहिँ रिन्यू गर्नेदेखि लिएर नयाँ दिनेदेखि लिएर जुन कार्यतालिका अनुसार त्यसलाई चाहिँ यो चाहिँ क्यालेन्डरभित्र नै अब यो चाहिँ पार्टी सभापति लगायत सबैको ध्यान चाहिँ त्यसमा चाहिँ केन्द्रित गरेर पार्टीलाई चाहिँ राम्रो एउटा भनौँ न निष्पक्ष तवरले स्वच्छ तवरले नेपाली कङ्ग्रेस पार्टीको चाहिँ 14औं महाधिवेशन गरौँ भन्ने कुरामा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ केन्द्रित गरिरहेको कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अहिले मैले अधिवेशनको जुन क्यालेन्डर हाम्रो चाहिँ आएको छ नि कार्यतालिका, त्यो कार्यतालिकाले मैले अघि पनि भने त्यो चाहिँ समयमा चाहिँ त्यो कामहरू चाहिँ सघाउनुको लागि त्यो टाइम फ्रेमभित्र चाहिँ गर्नुको लागि त्यसमा चाहिँ हाम्रो चाहिँ कुनै विमति हुँदैन। त्यसमा अब चाहिँ कतै धाँधली भएको छ भने धाँधली भयो, यसलाई चाहिँ करेक्सन गरौँ भनेर भनौँला, त्यति हो। त्यसमा चाहिँ अब हाम्रो चाहिँ केही हुँदैन। तर अरू कुरामा जस्तै मैले भने नि विभागहरूको कुरा होला, यो चाहिँ भातृ सङ्गठनको कुरा होला, तर त्यसमा चाहिँ फरक हाम्रो चाहिँ अहिलेसम्म पनि यो चाहिँ के छ भन्दाखेरि अब नेपाल विद्यार्थी सङ्घमा त कुरा चाहिँ विकल्पै छैन। संस्थागत गर्ने भनेको के हो त भन्दाखेरि पार्टीलाई चाहिँ केन्द्रदेखि लिएर तल्लो स्तरका चाहिँ कार्यकर्ताहरू सबै निकायहरू सबै नेताहरू चाहिँ आम नेपाली कङ्ग्रेसका वर्कर्सहरू लिडर्स टप लिडर्सदेखि लिएर ग्रासरुट लेभलका वर्कर्सहरूदेखि लिएर सबैले चाहिँ विधिसम्मत नियमसम्मत तवरले अनुशासित तवरले चाहिँ पार्टीलाई चाहिँ अब चाहिँ आउँदो दिनहरूमा चाहिँ हामीले चाहिँ यो पार्टीलाई चाहिँ हाँकेर चाहिँ अगाडि चाहिँ बढाउन सक्नु पर्यो। त्यो बाहेक त अरू उपाय छैन नि। अहिले चाहिँ तपाईँले भन्नुभएको एक्सर्साइजहरू मिटिङ्सहरू जुन हुनुपर्ने त्यो चाहिँ सब नगरेको कारणले गर्दाखेरि यो चाहिँ अहिले तपाईँले भने जस्तै यो ग्रुप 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 चाहिँ कुराहरू उठिरहेको छ। अब यसलाई चाहिँ समाप्त गर्नुको लागि के गर्नु पर्यो त भनेर चाहिँ तपाईँले भन्नुहुन्छ नि, त्यसलाई चाहिँ एकजुट गरेर चाहिँ लग्नुको लागि अब विधानलाई चाहिँ मान्य गरिकन सबैलाई चाहिँ लग्न सक्यो भने त्यो चाहिँ यो वान्स एन्ड फर अल यो नेपाली कङ्ग्रेसमा चाहिँ यो ग्रुपिजमको पोलिटिक्स चाहिँ सकिन्छ। यो चाहिँ अहिले मैले भने नि डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक एक्सर्साइज नभएको कारणले गर्दाखेरि लिडर्सहरूले चाहिँ जुन एउटा चाहिँ अब आफूले चाहिँ भनौँ न समयको माग बमोजिम वर्कर्सहरूको चाहना र जनताको चाहना अनुसार पार्टीलाई चाहिँ अब दोहोऱ्याउने त्यो क्षमतामा कम भएको हुनाले नै यो भएको हो। अब यो चाहिँ 14औं महाधिवेशनले यसको चाहिँ छिनोफानो गर्छ भन्ने कुरा हामी चाहिँ पुरा विश्वास छौँ। हेर्नुहोस् है, यो विषयलाई लिएर पनि नेपाली कङ्ग्रेसको केन्द्र कार्य समितिले पनि आफ्नो चाहिँ आधिकारिक धारणा चाहिँ दिइसकेको छ। यो चाहिँ पार्लियामेन्ट्री पार्टीबाट पनि हामीले चाहिँ पार्टीको संसदीय दलबाट पनि आधिकारिक धारणा चाहिँ दिइसकेको छ। एमसिसीको बारेमा नेपाली कङ्ग्रेसले के भनेको छ त भन्दाखेरि यो चाहिँ आफ्नै अब सरकारको पालामा यो चाहिँ के छ भन्दाखेरि यो सिग्नेचर गरेको र चाहिँ त्यसमा पनि के छ भन्दाखेरि यो विशुद्ध यो चाहिँ आर्थिक यो चाहिँ के कस्तो भन्दाखेरि विशुद्ध एउटा चाहिँ भनौँ न यो डेभलपमेन्टल वर्कको लागि आएको चाहिँ यो चाहिँ अनुदान भएको कारणले गर्दाखेरि यो चाहिँ जुन ट्रान्समिसन लाइनदेखि लिएर जुन सडक चाहिँ अपलिफ्ट गर्नुको लागि जुन दिएको चाहिँ जुन अनुदान हो त्यो अनुदानलाई यसलाई चाहिँ अब चाहिँ पार्लियामेन्टबाट आउँदाखेरि त्यहाँ चाहिँ एकदम त्यसमा चाहिँ बृहत छलफल गरेर यसलाई चाहिँ सकेसम्म चाहिँ चाँडो पास गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। कारण के हो त भन्दाखेरि 5 इयर्सको चाहिँ यो चाहिँ 5 वर्षको अवधिमा यो चाहिँ जुन ट्रान्समिसन लाइन चाहिँ तान्नुपर्नेदेखि लिएर 300 चानचुन किलोमिटरको चाहिँ बाटोको चाहिँ अपग्रेडदेखि गर्नेदेखि लिएर सबै चाहिँ गर्दाखेरि नेपालको लागि त यो चाहिँ अहिले यो बिजुलीको चाहिँ जुन अहिले चाहिँ उत्पादनहरू चाहिँ वृद्धि, त्यो उत्पादन जुन भइरहेको छ, यो घर चाहिँ सकिरहेको छ र चाहिँ खपत गर्न नसकेको खण्डमा निर्यात त हामीले गर्नु पर्यो। थर्ड जस्तै जिल्लादेखि लिएर केन्द्र सदस्य, अब उपसभापति, महामन्त्री, यता चाहिँ मन्त्री, त्यसपछि उपप्रधानमन्त्री भएपछि म अब हुने के हो त? मेरो त के छ भन्दाखेरि अब क्राइटेरिया भन्ने हो के भन्ने हो, त्यो क्राइटेरिया र अनुभव त पुगिसकेको छ। चाहिँ एकपटकभन्दा बढी त म महामन्त्रीमा उठेन नि त। के भनिरहेको छु भन्दा वर्तमान लिडरसिप चाहिँ दिनुपर्छ र त्यो चाहिँ बेस्ट टिम चाहिँ हामीले चाहिँ खडा गर्नुपर्छ भन्ने कुरा अहिले चाहिँ त्यसमा चाहिँ वर्कआउट भइरहेको छ र हामीले चाहिँ सल्लाह हुन्छ र चाहिँ यो चाहिँ के छ भन्दाखेरि महाधिवेशन प्रतिनिधि आइसकेपछि हामी चाहिँ सल्लाह गरौँला, देशभरिकै महाधिवेशन प्रतिनिधिसँग सल्लाह गरेर बेस्ट टिम के हुन्छ त्यही टिम अनुसार खडा गरेर यो पार्टीलाई चाहिँ अब फेरि पनि जनताले चाहिँ चाहे अनुसार, पत्रकारहरूले पनि यो चाहिँ इनइफेक्टिभ पार्टी भनेर चाहिँ लेख्न नपर्ने गरिकन अब नेतृत्व प्रदान गर्नको लागि अगाडि बढिरहेको
र खास गरेर हाम्रो नेपाली काङ्ग्रेस पार्टीको प्रभावशाली नेताको रूपमा चिनिने।